हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरू, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो दुईवटा बेडरुम भएको घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुहोस् त, यो घर हाम्रो जम्मा 9वटा पिलरमा बनाइएको छ र एकदमै कम खर्चमा बनाउन सकिन्छ। तपाईहरु घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि निकै महत्त्वपूर्ण हुन सक्छ। ढिला नगरी सुरु गरौँ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने यतापट्टि हेर्नुहोस्, यो चाहिँ हाम्रो घरको राइट एलिभेसन र यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन रहेको छ भने यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन है त। ल यो चाहिँ हाम्रो घरको चौतर्फी मोहडा थियो साथीहरू। अब चाहिँ हामी एकैछिन घरको लेआउट हेरौँ त के कस्तो रहेको छ होइन। मैले तपाईँहरूलाई सुरुमा एक्सप्लेन त गरिदिएँ, यसमा दुईवटा बेडरुम रहेको छ तर यसको लेआउट के कस्तो रहेको छ त्यो पनि हेरौँ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो स्टेप्स राखिएको छ र यो चाहिँ हाम्रो मेन डोर हुन्छ जहाँबाट हामी हलभित्र प्रवेश गर्छौँ। यसरी तपाईँहरूले सोफा सेट र कर्नर सोफा राख्न सक्नुहुन्छ भने यतापट्टि हेर्नुहोस् त, ठ्याक्कै हलको लेफ्टपट्टि यो चाहिँ हाम्रो भर्याङ राखिएको छ क्लकवाइज डिरेक्सनमा, जहाँबाट हामी माथिल्लो तल्लामा जान सक्छौँ छतमा भने। यतापट्टि हेर्नुहोस् त, हामी हलबाटै प्रत्येक रुममा जान सक्छौँ है त। यहाँ चाहिँ दुईवटा बेडरुम राखिएको छ। यो चाहिँ हाम्रो किचन रुम हुन्छ भने टोइलेट बाथरुम हामी यसरी भर्याङ मुनि नै राख्छौँ है त। ल यो चाहिँ हाम्रो घरको लेआउट थियो र यसमा पिलरको कुरा गर्नु पर्यो भने साथीहरू, मैले तपाईँहरूलाई सुरुमा पनि भनेको थिएँ 9वटा पिलर लाग्छ। ल हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 जम्मा हाम्रो यसमा 9वटा पिलर लाग्ने भयो। र पिलरको साइज तपाईँहरूले नेपाल सरकारको मापदण्ड हिसाबले राख्नुपर्ने हुन्छ। तपाईँ जुन स्थानीय तहमा घर बनाउनुहुन्छ त्यहाँ चाहिँ बुझेर पिलरको साइज राख्नुपर्ने हुन्छ है त। र मिनिमम भन्नुपर्दा 14 इन्च बाई 14 इन्च रहेको छ अहिले। र वाल थिकनेस कुरा गर्नुपर्दा साथीहरूले हेर्नुहोस् त, हामीले यो घर बनाउँदा टोटल लोड घरको बिम थ्रु कोलम हुँदै जमिनमा ट्रान्सफर हुने भएकोले यसमा मैले यो वाल 5 इन्च थिकनेसकै हालेको छु होइन, कस्ट घटाउनको लागि। सो that यसमा चाहिँ हामीले यो घर बनाउँदा कति जति खर्च जान्छ, कति लम्बाइ चौडाइ चाहिन्छ यो घर बनाउनुको लागि भन्ने कुरा सबै कुरा हामी यसमा छलफल गर्नेछौँ है त। ल त्यो चाहिँ हाम्रो घरको भित्री लेआउट थियो। अब हामीले एकैछिन घरको बाहिरी डाइमेन्सनको कुरा गर्नु पर्यो भने साथीहरू, ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको अगाडिको मोहडा 22 फुट रहेको छ भने घरको लम्बाइ 27 फुट राखेको छ होइन। चार कुने घर हाम्रो यो बनाइएको छ, जम्मा 22 फुट बाई 26 फुटको हाम्रो यो घर हुने भयो। र प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने साथीहरू, 572 स्क्वायर फुटमा यो घर बनेको छ है त। प्लिन्थ एरिया चाहिँ हाम्रो यो घरको 572 स्क्वायर फुट हुने भयो। र जग्गा हामीलाई कति लम्बाइ चौडाइको चाहिन्छ भने सोच्दै हुनुहुन्छ भने ल हेर्नुहोस् त, जग्गा हामीलाई 32 फुट चाहिन्छ साथीहरू, सेटब्याक समेत इन्क्लुड गरेर होइन। 32 फुट घरको सरी जग्गाको मोहडा हुनुपर्छ र लम्बाइ 41 फुट भए हामीले यस्तो घर मजाले बनाउन सक्छौँ। र यहाँ हेर्नुहोस् त, मैले घरको अगाडिको भागमा कति जग्गा छोडेको छु भने 15 फुट है त। यसमा हामीले पार्किङदेखि लिएर हरेक कुरा गर्न मिल्छ, सेटब्याक पनि मजाले छोड्न मिल्छ। यति तपाईँहरूको अगाडिमा जतिसुकै चौडाइको रोड भए पनि यति जग्गा तपाईँले छोड्दा केही फरक पर्दैन, नक्सा पास गर्नलाई कुनै समस्या हुँदैन है त। र यो चाहिँ हाम्रो घरको बाहिरी डिटेल थियो साथीहरू। अब हामीले घरको भित्री डाइमेन्सनको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो पेन्ट हाउस भयो। मैले तपाईँहरूलाई हटाएर फेरि एकचोटि 3D प्लानमै लिएर जान चाहेँ। यो चाहिँ हाम्रो हल रहेको छ र हलको साइजको कुरा गर्नुपर्दा साथीहरू ल हेर्नुहोस् त, हलको लम्बाइ हाम्रो यहाँ 14 फुट 3 इन्च राखेको छ भने यसको चौडाइ हेर्दैछौँ हामी, चौडाइ चाहिँ 13 फुट 9 इन्चको राखिएको छ। र यो चाहिँ हाम्रो भर्याङ रुम रहेको छ साथीहरू। भर्याङ रुमको चौडाइ हामी 6 फुट 4 इन्ची राख्छौँ यहाँ। र यसको लम्बाइ हेर्नुहोस् त, लम्बाइ चाहिँ यहाँ हामी 11 फुट 2 इन्चको प्रोभाइड गर्छौँ भने यो चाहिँ हाम्रो किचन रुम हुन्छ। किचन रुममा एउटा झ्याल प्रोभाइड गर्छौँ र एउटा ढोका। झ्यालको साइज हामी 5 फुट बाई 4 फुट हुन्छ, 5 फुट लम्बाइ रहन्छ भने ढोका चाहिँ एउटा हामी प्रोभाइड गर्छौँ। ढोकाको साइज हामी 3 फुट बाई 7 फुटको राख्छौँ। र रुमको साइजको कुरा गर्नु पर्यो भने यहाँ हेर्नुहोस् त, 6 फुट 6 इन्ची यसको लम्बाइ हुने भयो। र यसको चौडाइ कुरा गर्नु पर्दा साथीहरू, चौडाइ चाहिँ 7 फुट रहेको छ। त्यसै गरी यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ र बेडरुमको साइज हाम्रो यहाँ 10 फुट 9 इन्चीको राखिएको छ लम्बाइ भने यसको चौडाइ हेरौँ साथीहरू, यसको चौडाइ 11 फुटको प्रोभाइड गरिएको छ। र यसमा ओपनिङ झ्याल एउटा राखिएको छ भने ढोका चाहिँ एउटा राखिएको छ। झ्याल चाहिँ हाम्रो लेफ्टपट्टि रहेको छ भने ढोका हाम्रो 3 फुट बाई 7 फुटको यहाँ प्रोभाइड गरिएको छ हलपट्टि, र झ्याल चाहिँ हाम्रो 4 फुट बाई 5 फुटकै रहन्छ है त। त्यसै गरी यो चाहिँ हाम्रो दोस्रो बेडरुम र यसको साइज हामी हेर्दैछौँ। ल हेर्नुहोस् त, यसको लम्बाइ 10 फुट राखिएको छ भने यसको चौडाइ पनि हाम्रो सेम रहेको छ, अर्थात् 11 फुटकै, 11 फुट बाई 10 फुटको हाम्रो यो बेडरुम हुनुभयो दोस्रो बेडरुम। र यसमा पनि एउटा झ्याल एउटा ढोका राखिएको छ। झ्यालको साइज हामी सेम 4 फुट बाई 5 फुटको प्रोभाइड गर्छौँ भने ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको यहाँ रहेको छ। र यतापट्टि हेर्नुहोस् त, हलमा चाहिँ हाम्रो दुईवटा झ्याल राखिएको छ। हलको साइज हामीले हेरिसक्यौँ र यसको झ्याल ढोकाको कुरा गर्नु पर्यो भने साथीहरू, झ्याल चाहिँ हामी एउटा फ्रन्टपट्टि जुन दिएको छ 3 फुट 4 फुटको प्रोभाइड गर्छौँ भने अर्को राइट साइडमा जुन झ्याल यहाँ प्रोभाइड गरिएको छ त्यो चाहिँ हाम्रो 4 फुट बाई 5 फुटकै रहन्छ भने ढोका चाहिँ मेन डोर यहाँ छ होइन। र यसको साइज हामी 3.5 फुट चौडाइ राखेर 7 फुट हाइट राख्छौँ। र यो झ्याल हेर्नुहोस् त, यो चाहिँ हाम्रो भर्याङ रुममा जुन झ्याल रहेको छ त्यो चाहिँ हाम्रो तलदेखि माथिसम्म प्रोभाइड गरिएको छ यसरी होइन। वाल थिकनेस जम्मै हाम्रो 5 इन्च थिकनेसकै हुने भयो। अब चाहिँ हामी कुरा गर्छौँ यो घर बनाउँदा बजेट कति जति लाग्छ भनेर। ल हेर्नुहोस् त, तपाईँहरूले यो घर बनाउन सोच्दै हुनुहुन्छ भने साथीहरू, जग्गा कति चाहिन्छ त्यो जानिसक्नु भयो र यो घर बनाउनुको लागि तपाईँले कति जति रकम छुट्याउनु पर्ने हुन्छ, जोगाड गर्नुपर्ने हुन्छ भन्दा लगभग 20 लाख है त। 20 देखि 21 लाखसम्ममा तपाईँले यो घर मजाले बनाउन सक्नुहुन्छ, जस्तो तपाईँहरूले भिडियोमा हेर्दै हुनुहुन्छ। टोटल कम्प्लिट, जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ, झ्याल ढोका सबै इन्क्लुड गरिएको छ। यी सबै कुराहरू तपाईँहरूले 20 देखि 21 लाखको बजेटमा बनाउन सक्नुहुन्छ। तर कस्तो हुन्छ भने साथीहरू, यो चाहिँ मैले तपाईँहरूलाई रफ एस्टिमेटको आधारमा भनेको छु। तपाईँले कुन लोकेसनमा घर बनाउनुहुन्छ त्यो हिसाबले पनि कस्ट भ्यारी गर्छ, कस्ट चाहिँ तल माथि जान सक्छ होइन, किनभने ट्रान्सपोर्टेसन कम बेसी लाग्न सक्छ। हस् त तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। हस् धन्यवाद। नेक्स्ट टाइम नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting us. Thank you.